दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर लोड सेडिङले आक्रान्त जनताहरूलाई नेताहरूले ढाँट्ने काम गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भूमि सम्बन्धी विधेयक संविधान विरोधी रहेको उपेन्द्र यादवको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्ने भन्न सकिँदैन। नाउपाको कार्यवाहक अध्यक्षमा बास्तोला स्वास्थ्य समस्या देखाउँदै रञ्जिता श्रेष्ठ पन्छिन, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसका सांसद पन्तले राष्ट्रिय सभामा भनिन्, अख्तियार प्रमुख राईलाई महाभियोग लगाउनु पर्दछ। 24 घण्टा विद्युत आपूर्ति गर्ने सरकारको चाहना पूरा गर्न सकिएन, मन्त्री दीपक खड्काको भनाई। विद्यादेवी भण्डारीका समर्थकहरूलाई नेकपा एमालेमा बन्देज, भटाभट पार्टीबाट निष्कासन गर्दै सांसद अमरेश कुमार सिंहद्वारा रवि लामिछानेको पक्षमा हस्ताक्षर, ठूला दलबाटै सहकारीको रकम हिनामिना भएको आरोप। अख्तियार प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै पर्यो उजुरी। बीपी कोइराला काङ्ग्रेस र मदन भण्डारी नेकपा एमालेको मात्रै नेता नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चितवनमा लोडसेडिङ होइन, पानी तात्ने पम्प नचलाइदिन भनेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेको भोलिपल्ट अख्तियारले फोनमै डाकेर मेयर चौहानसँग लियो बयान, के हो त आखिर काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडको विवाद, नेकपा एमाले म्याउ गर्यो भनेका प्रचण्डमाथि छानबिन गरिनुपर्ने योगेश कुमार भट्टराईको अडान। विद्यादेवी भण्डारीले देशकै अभिभावक बन्नुको सट्टा पार्टी अध्यक्षमा आँखा गाडेकाले यो निर्णयमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई टीका लगाएर उम्मेद्वार नबनाउने डाक्टर स्वर्णिम वाग्लेको भनाई। कुलिङ अफ पिरियडको गडबडी छानबिन, सांसदका महासचिवद्वारा प्रधानमन्त्रीसँगको भेट स्वीकार। जनार्दन शर्माको अभिव्यक्तिले माओवादीमा कित्ताकाट, खुमल्टा निकटको विरोध, अरूको समर्थन, के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुर्खेतमा मध्यराती प्रहरीलाई पूर्व सैनिकको फोन, सर श्रीमती मारे पक्राउ गर्न आउनुहोस्, आखिर के हो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नाति र छोरा छोरीलाई सम्झिँदै जेलको अँध्यारो कोठाबाट दुर्गा प्रसाईको बिलौना। नेप्से परिसूचक 18 अङ्कले घट्दा 26.5 अरबको भयो कारोबार। अख्तियारका प्रमुख नै शङ्काको घेरामा, संसदमा उठ्यो महाभियोगको विषय। शिक्षक महासङ्घद्वारा राहत शिक्षकहरूको आन्दोलन, नुन बार्नेदेखि अदालतसम्म जाने। र दर्शक महानुभावहरू, अन्ततः कुलमान हटेपछि देशमा औपचारिक रूपमै सुरु भयो लोड सेडिङ। चितवनबाट सुरु भएपछि देशभर लोड सेडिङ हुने सम्भावना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने भन्दै चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने बताएका हुन्। आइतबार पर्यटन मन्त्रालयद्वारा आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह प्रतिशोधको अवस्थामा जो जति बेला पनि जेल पर्न सक्ने चेतावनी दिएका हुन्। अन्तिम राजा ज्ञानेन्द्र शाहले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध शाही आयोग गठन गरी छानबिन गरेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्ता ड्रामा नौटंकी विरुद्ध अस्तिसम्म लडेको समेत बताएका छन्। यसैबीच अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लगाएकै थियो। नेताहरूलाई घर घरमा जेलमा थुन्ने, सरकारी राज्यका निकायहरू छाडेर आफ्ना खुसीले अराएका मान्छे लगाएर थुन्न, मुद्दा लगाउने, फसाउने ती काम त तानाशाही तथा शाही छानबिन आयोग कि के भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भने। यसै बेला दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाएको भन्दै यसै गरी नै बाहिर विरोध भइराखेको छ। केपी शर्मा ओलीले भने ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो, योभन्दा ड्रामा अरू के हुन्छ, यो ड्रामालाई के नाम दिने, यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लडेकै हौँ भन्दै उनले विद्यादेवी भण्डारीतर्फ औँलो सोझाएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा 6 घण्टा लोडसेडिङ भनेर प्रकाशित सूचना नै गलत भएको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, औपचारिक रूपमै लोडसेडिङ हो भनेर दर्शक महानुभावहरू सेड्युल निकाले तापनि नेताहरू भने यसलाई स्वीकार गर्न तयार छैनन्। यसैबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चितवनमा लोडसेडिङ भनिएको कुरा झुट्टो भएको भनी आफ्नो बचाउ गरेका छन्। आइतबार काठमाडौँमा आयोजित सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घको कार्यक्रममा प्रवेश गर्नु अगाडि पत्रकारहरूसँग कुराकानी गर्दै खड्काले चितवनमा लोडसेडिङ गर्ने कुरा सत्य नभएको बताएका छन्। शनिबार चितवनमा दैनिक 3-3 घण्टा विद्युत आपूर्ति अवरुद्ध हुने सूचना जारी भएको कुरामा उनले प्रकाशित सूचनाको लेखाइ नै गलत भएको बताएका छन्। उनले भने लोडसेडिङ होइन, उहाँहरूको लेखाइ गलत भएको हो। पानी तान्ने पम्पका लागि लाइन मिलाउनु पर्ने भएकाले 2 दिनका लागि बेलुका काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको हो। दीपक खड्काले भने लोडसेडिङको तालिका नै भनेर सूचना आयो नि भन्ने पक्षमा खड्काले भने त्यो गलत लोडसेडिङ छैन भनेर जवाब फर्काएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर लोडसेडिङ भएको भन्दै जनताहरू आक्रान्त भइरहेको अवस्थामा औपचारिक रूपमै चितवनमा लोडसेडिङको तालिका निकालेपछि जनता आक्रोश भएपछि उनीहरूले आफ्नो बचाउ गरेका हुन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नाउपाको कार्यवाहक अध्यक्ष बास्तोलालाई दिएपछि यति बेला नाउपामा हङ्गामा मचिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी शिव बास्तोलालाई दिएपछि यति बेला हङ्गामा मचिएको हो। श्रेष्ठले स्वास्थ्य समस्याको कारण देखाउँदै पार्टीको नेतृत्व गर्न असमर्थ भएको जानकारी दिँदै वरिष्ठ नेता शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको रूपमा तोकिएको जानकारी दिएका छन्। श्रेष्ठले पोखरा महानगरपालिका 6 कास्की निवासी बास्तोलालाई पत्रमार्फत कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै आफ्नो अनुपस्थितिमा पार्टी सञ्चालन र निर्णय प्रक्रियालाई नियमित रूपमा अगाडि बढाउन आग्रह गरेकी छन्। मेरो स्वास्थ्य अवस्था केही दिनदेखि असहज छ र पार्टी गतिविधिमा सक्रिय रहन नसक्ने भएकाले यो निर्णय गरिएको पत्रमा लेखिएको छ। श्रेष्ठद्वारा जारी पत्रमा केन्द्रीय कार्य समिति, प्रदेश समिति र जिल्ला कार्य समितिहरूलाई बोधार्थ पठाइएको छ। पार्टीले यस परिस्थितिमा एकता, अनुशासन र नियमित काम कारबाही सुनिश्चित हुने अपेक्षा राखेको समेत श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद पन्तले राष्ट्रिय सभामा अख्तियार प्रमुख प्रेम राईलाई महाभियोग लगाउनु पर्ने आवाज उठाएका छन्। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सदस्य सभा सांसद कमला पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई महाभियोग लगाउनु पर्ने बताएका छन्। अख्तियारले दायर गरेको वाइट बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएको थियो। उक्त फैसला सार्वजनिक हुँदा विशेष अदालतले अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। अदालतले च्यानमुखी अभियोजन गरेको भन्दै राईमाथि नै प्रश्न उठाइएको थियो। त्यसतर्फ लक्षित गर्दै नेपाली काङ्ग्रेस सांसद पन्तले आइतबारको राष्ट्रिय सभाको बैठकमा अख्तियार प्रमुख प्रेम राई विरुद्ध महाभियोग लगाउनु पर्ने बताएका छन्। राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै उनले राजनीतिक दलहरूबीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राहीहरूबीच समेत विश्वासको सङ्कट बढिरहेको उल्लेख गर्दै यसप्रति सरकार गम्भीर बन्नुपर्ने बताएकी हुन्। वाइट बडी जहाज खरिदबारे हालै अदालतबाट पूर्णपाठ आयोग त्यसले 2073 वैशाखमा दुईवटा वाइट बडी विमान खरिद अगाडि बढाइँदाका तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव अहिले अख्तियार प्रमुख हुनुहुन्छ। व्यक्तिगत रूपमा केही भन्नु छैन उहाँलाई, तर उहाँमाथि विशेष अदालतले प्रश्न उठाइराखेको छ। अन्यायमाथि मुद्दा अभियोजन गरे तापनि प्रमुख राईप्रति चयनमुखी अभियोजन गरेकोमा आपत्ति जनाइएको छ। उनले भने नि यसमा प्रमुख आयुक्त आफै बोल्नु पर्यो, राजीनामा दिएर अनुसन्धान होस् भन्नु पर्यो, नत्र सरकार बोल्नु पर्यो। कोही बोल्दैन भने सांसदमाथि मेरो भन्नु छ त्यो पनि बोल्दैन। महाभियोग लगाउनु पर्यो। संविधानको धारा 101 मा महाभियोग व्यवस्था छ, यसबारे हामीले बोल्नुपर्ने ती सांसदले बताएकी हुन्। दर्शक महानुभावहरू, प्रेम राईमाथि यति बेला घुस काण्डको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीका समर्थकहरूलाई केपी शर्मा ओलीले एमालेमा बन्देज गर्न सुरु गरेका छन्। नेकपा एमालेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर जनवर्गीय सङ्गठनका नेताहरू भट्टाभट कारबाहीमा पर्न थालेका छन्।
भण्डारीको सदस्यता खारेज गर्दै राजनीतिक प्रतिबन्ध लगाउने केन्द्रीय समितिको निर्णयपछि जनवर्गीय संगठनमा उनी समर्थित नेता कार्यकर्तामाथि कारवाहीको तरबार उझ्याइएको हो। पछिल्लो पटक सामाजिक सञ्जाल मार्फत पूर्व राष्ट्रपतिको पक्षमा धारणा राख्ने युवा संघका दुई नेता निलम्बित भएका छन्। गत साता केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्ताहरूलाई भण्डारीको प्रवक्ता नबन्न चेतावनी दिँदै अन्यथा कारवाहीको विषय बन्ने स्पष्ट पारेका थिए। सोही बैठकले उनको सदस्यता खारेज गरेसँगै तल्लो तहमा पनि पूर्व राष्ट्रपति समर्थकहरू कारवाहीमा पर्न थालेका हुन्। अस्ति शुक्रबार भण्डारीको पत्रकार सम्मेलनमा सहभागी युवा संघकी केन्द्रीय सदस्य युवन्तिका कुलाङलाई निलम्बनको कारवाही गरिएको छ। हिजो मात्रै संघका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेलमाथि कारवाहीको डण्डा वर्षाइएको हो। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई 1 वर्षको लागि निलम्बन गर्ने निर्णय गरेको बताइएको छ। संघको पोखरामा सम्पन्न 10औं महाधिवेशनका सन्दर्भमा स्पष्टीकरण मागिएकोमा यानले गैर जिम्मेवारी जवाब पठाएको भन्दै नेताहरूलाई भट्टाभट कारवाही गर्न थालिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। सिंह आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालय वनस्थली पुगेर हस्ताक्षर गरेका हुन्। उक्त अवसरमा उनले पछिल्ला 3 दशकदेखि शासन गर्दै आएका ठूला दलहरूले देशलाई गरिब बनाएको, विदेशी ऋणको भारी थोपारेको र सर्वत्र भ्रष्टाचार फैलाएको आरोप लगाएका छन्। रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भयो। उनले भने, तर सहकारीको रकम हिनामिना गर्ने ठूला काम ठूला दलहरूका नेताहरूबाटै भएको छ। ती भ्रष्टाचारीहरूलाई यी नेताहरूले बचाइराखेका छन्। अब 2084मा जनताले देखाइने अमरेश कुमार सिंहले बताएका छन्। यसअघि नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका थिए। यति बेला पूर्व प्रधान न्यायाधीश समेतले दर्शक महानुभावहरू, पूर्व डीआईजी आइजीहरूले पनि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। यति बेला सांसद अमरेश कुमार सिंहले पनि रविको पक्षमा हस्ताक्षर गरेर ठूला दलबाटै सहकारीको रकम हिनामिना भएको आरोप लगाउँदै अब ठूला दलका भ्रष्टाचारी नेताहरू भने दर्शक महानुभावहरू बसेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता अख्तियार प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी परेको छ। दर्शक महानुभावहरू, यति बेला 3 विवादास्पद अनियमितता र भ्रष्टाचारमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। सिन्धुली कमलमाईका युवराज पौडेल सफलले राईमाथि अनुसन्धान गर्नुपर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा आइतबार उजुरी दर्ता गरेका हुन्। उनी विरुद्धको उजुरी C003498 नम्बरमा दर्ता भएको छ। पौडेलले राईमाथि वाइट बडी विमान खरिद अनियमितता, नेपाल आयल निगमको जग्गा खरिद अनियमितता अनि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूले राईको गाडीमा पैसा हालिदिएको विषयमा छानबिन गरी कारवाहीको माग गरेका छन्। गत साता विशेष अदालतले वाइट बडी विमान खरिद भ्रष्टाचार मुद्दाको पूर्णपाठमा दूषित काम कारवाहीको सुरुवाती निर्णयकर्तामाथि नै अनुसन्धान नभएको र मुद्दा चलाउने क्रममा केहीलाई छान्ने र केहीलाई छाड्ने गरी स्वयंपूर्ण अभियोजन भएको भनी न्यायिक टिप्पणी गरेको थियो। पौडेलले उजुरीमा भनेका छन्, अख्तियारका प्रमुख आयुक्तको जिम्मेवारीमा रहेका प्रेम कुमार राईमाथि तत्काल पूरक अभियोग पत्र मार्फत मुद्दा दायर गरी हदैसम्मको कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्दै उजुरी पेश गरेको छ। उनले यस बाहेक नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको पनि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। जग्गा खरिदको निर्णय गर्दा पनि आपूर्ति मन्त्रालयको सचिवको रूपमा राई नै नेपाल आयल निगमको सञ्चालक समितिको अध्यक्ष थिए। आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कामाथि मुद्दा चलाइएर राईलाई उन्मुक्ति दिएको भन्दै पौडेलले तामिलीमा राखिएको फाइलमाथि फेरि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता बीपी कोइराला काङ्ग्रेस र मदन भण्डारी नेकपा एमालेको मात्रै नेता नभएको ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंह जस्ता नेता दल विशेषका मात्र नभएको बताएका हुन्। बाचुन्जेल पार्टीको सदस्य रहेपछि अब उनीहरू देशको नेता बनेको ओलीको भनाइरहेको छ। बीपी कोइराला राष्ट्रिय पुरस्कार वितरण समारोहलाई आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले योगदानलाई कदर गर्ने सवालमा यो त्यो वा दलको भन्न नमिल्ने बताएका छन्। राजनीतिक एक ठाउँमा बसेर गरिन्छ, एउटा पार्टीमा बसेर गरिन्छ। गैर सरकारी संस्थामा जस्तो 10 ठाउँमा बस्न मिल्दैन। म एउटा पार्टीमा छु, एउटा दलको कार्यकर्ता हुँ। ओलीले भने योगदानलाई कदर गर्ने सवालमा यो पार्टी र त्यो पार्टी भन्नु र गर्नु हुँदैन। बीपी कोइराला बाँचुन्जेल नेपाली काङ्ग्रेसको अब देशको नेता हो। पुष्पलाल नेकपाको होइन, नेपालको नेता हो। गणेशमान मेरो नेता किन हुँदैन? मदन भण्डारी एमालेको मात्र होइन, देशको नेता पनि भएको ओलीले बताएका छन्। दर्शकबिन यता पनि चितवनमा लोड सेडिङ होइन, पानी तान्ने पम्प नचलाइदिन भनेको ऊर्जामन्त्री दीपक खड्काले बताएका छन्। ऊर्जामन्त्री दीपक खड्काले चितवनमा लोड सेडिङको तालिका ल्याइएको भन्ने चर्चालाई खण्डन गरेका छन्। उनले प्रकाशित सूचनामा लेखाइ गलत भएको पनि बताएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै खड्काले लाइन मिलाउनु पर्ने भएकाले बेलुकैको समयमा पानी तान्ने पम्प नचलाइदिन भनिएको दावी गरेका छन्। उनले भने लोड सेडिङ होइन, लेखाइ गलत भएको, पानी तान्ने पम्प हुन्छ, लाइन मिलाउनु पर्ने भएकाले 2 दिनका लागि बेलुकामा काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको भन्दै जनता ढाँटेका छन्। चितवनमा हिजो दैनिक 3-3 घण्टा विद्युत आपूर्ति हुने अवरुद्ध हुने सूचना जारी भएको थियो। दर्शक महानुभावले यसबीच यता कुलिङ अफ पिरियड विवादमा नेकपा एमाले म्याउ गर्यो भनेका प्रचण्डमाथि छानबिन गर्नुपर्ने योगेश कुमार भट्टराईले माग गरेका छन्। संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडको विवाद तीव्र बनेको छ। प्रतिनिधि सभाबाट पारित भएपछि 2 वर्ष हदम्याद रहेको कुलिङ अफ पिरियडको व्यवस्था हटेको फेला परेको थियो। प्रतिनिधि सभाको सुशासन समितिमाथि अनेक आरोप लगाउँदै अहिले सांसदीय छानबिन समिति गठन गरेर छानबिन भइरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय सभामा नेकपा एमालेका 4 सांसदले कुलिङ अफ पिरियड हटाउन संशोधन दर्ता गराएका छन्। शनिबार त प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले संशोधन प्रस्ताव हालेको भन्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने बताएका थिए। उनले एक सार्वजनिक समारोहमा कुलिङ अफ पिरियडमा नेकपा एमाले अन्ततः म्याउ गरेको आरोप लगाएका थिए। यसैको जवाब स्वरूप आज नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले अघिल्लो पटक प्रचण्डकै कारण कुलिङ अफ पिरियड हटेको भन्दै छानबिन उनीमाथि पनि हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत भट्टराईले यसअघि प्रचण्ड प्रधानमन्त्री भएकै बेला नै कुलिङ अफ पिरियड हटेको बताएका छन्। त्यसैले प्रचण्डमाथि अब छानबिन हुनुपर्ने भन्दै उनले बताएका छन्। दर्शकबिन यसैबीच यता विद्यादेवी भण्डारीले देशकै अभिभावक बन्नुको साटो पार्टी अध्यक्षमा आँखा गाडेकाले यो निर्णयमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ठूला ठूला आँधीबेरी र तुफान सामना गरेर आएका हौँ, यो सानो हावाको झोकमा अल्मलिनुभन्दा एकबद्ध भएर लाग्ने ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पार्टीमा जबरजस्त देखाइएको हावाको झोकको पछि नलागी पार्टी निर्माणमा एकबद्ध हुन निर्देशन दिएका छन्। शनिबार साँझ कर्णालीका केन्द्रीय सदस्यहरूलाई सामूहिक भेट दिँदै ओलीले भर्खरै सकिएको केन्द्रीय कमिटी बैठकमा कर्णालीको एकबद्ध सन्देश प्रवाहमा धन्यवाद दिएका छन्। 3 घण्टा लामो भेटमा केपी शर्मा ओलीले सङ्घर्षपूर्ण इतिहासमा ठुल्ठुला तुफानहरूको सामना गरेर आएको एमालेका लागि पछिल्लो पटक देखाउन खोजिएको सानो हावाको झोकले कसैले असर नपार्ने उनले टिप्पणी गरेका छन्। यसैले देशकै अभिभावक विद्यादेवी भण्डारी बन्नुको साटो पार्टी अध्यक्षमा तथा मेरो पदमा आँखा गाडेकाले यो हविगत गरिदिनु परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता कुलिङ अफ पिरियडको गडबडी छानबिनमा सांसदका महासचिवले प्रधानमन्त्रीसँगको भेट स्वीकार गरेका छन्। सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था राख्न नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको स्वीकार गरेका छन्। उनले प्रमुख सचिव एकनारायण अर्यालको अनुरोधमा अनुशासन अनुसार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग भेटका लागि सहजीकरण गरेको पनि बताएका छन्। राज्य व्यवस्था समितिबाट पास हुँदा संसदीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियडको अवधि 2 वर्ष राखिएको तर प्रतिनिधि सभाबाट पास भएर आउँदा त्यो व्यवस्था हटाइएको विषयमा छानबिन गरिरहेको संसदीय विशेष छानबिन समितिसँग महासचिव पाण्डेले सो कुरा बताएका छन्। विशेष समितिले गत बुधबार गरेको सोधपुछको क्रममा पाण्डेले भनेका छन्, मलाई मुख्य सचिवले फोन गरेर सम्माननीय दुवैजनासँग भेट्न पर्यो, त्यहाँ समय मिलाउनु पर्यो भन्नुभयो। मेरोमा आउँछु, समय मिलाउनु पर्यो भनेपछि सहजीकरण गरेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिँदा कारोबार रकम 26.5 अर्ब नागेको छ। नेप्से परिसूचक 18.44 अङ्कले घटेर 2964.20 को बिन्दुमा कायम भएको हो। आज 323 कम्पनीको 5,86,53,762 किता सेयर 2,03,658 पटक खरिद बिक्री हुँदा रु 26 अर्ब 57 करोड 47 लाख 38,237 बराबरको कारोबार भएको छ। आजको कारोबार रकम पछिल्लो करिब 11 महिनाकै यताकै उच्च हो। विकास बैंक समूह 1.23, उत्पादन तथा प्रशोधन 1.08, म्युचुअल फन्ड 0.39 र व्यापार समूह 1.44% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको हो। दर्शक महानुभाव, यसैबीच नाति र छोरीलाई सम्झिँदै जेलको अँध्यारो कोठाबाट दुर्गा प्रसाईले बिलाउन गरेका छन्। राजावादी अभियन्ताका रूपमा प्रचारित विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिल्ली बजार कारागारबाट भावुक सन्देश सार्वजनिक गरेका छन्। उनले नातिलाई सम्झाउँदै कारागारको अँध्यारो कोठाबाट फेसबुकमा मर्मस्पर्शी स्ट्याटस लेखेका छन्। गत चैत 15 गते तिनकुनेमा भएको राजावादी हिंसामा आओ आओ भन्दै भिड उक्साएर प्रहरीमाथि गाडी हुर्क्याउन खोज्ने दुर्गा प्रसाईलाई जेठ 30 गते काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। सोही दिन दिल्ली बजार कारागार चलान भएका उनी त्यहीँबाट मुद्दा पूर्वपक्ष गरिरहेका छन्। यसैबीच प्रहरीले स्वकीय सचिव मार्फत एउटा अपिल पत्र जारी गर्दै नातिनीलाई सम्झिएका हुन्। जेलको अनुभव सेयर गर्दै उनले घर परिवारको प्रसङ्ग झिकेर भावुक भनाइराखेका छन्। हरेक नेपालीले आफ्नो सन्तानको साथमा जीवन जिउन पाउन प्रत्येक हजुरबुबा हजुरआमाको काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले बहुत याद गर्छ रे। दुर्गा प्रसाई भन्छन्, परिवारले बाहिर जानु भएको छ, चाँडै आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मनले सोच्छ कारागारमै भए पनि बोलाएर एकछिन नाति खेलाउँ, अनि फेरि सोच्छु के सम्हालिएला र मनमा भक्कानो छुट्यो, नातिका अगाडि के भन्ला उसले। दुर्गा प्रसाईले छोरी डाक्टरी पढेर नेपाल फर्किँदा एयरपोर्टमा स्वागत गर्न जान नपाएकोमा पनि दुखेसो पोखेको बताइएको छ। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमा पुगेर पिर्ता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित भयो। मेरो हाल यस्तै छ, तपाईँ सबैको सादा सुन्दर होस् भनी पशुपतिनाथसँग कामना गरिरहेको छु, उनले भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको चाहनामा राजावादी आन्दोलनको जन कमान्डर बनेका दुर्गा प्रसाईले कारागारबाट भगवानलाई पनि सम्झिएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने प्रयोग नेपालमा भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा रासपा उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टाचारीहरूको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ प्रयोग भएको उनले बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर गरेका छन्। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उनको भनाइरहेको छ। डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु पर्ने थुन्नुको नतिजा ठूला दलहरूले छिट्टै भोग्ने समेत चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको भन्दै आपत्ति पनि जनाएका हुन्। सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टहरूको त्यस्तो गर्नुपर्नेमा अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ प्रयोग भएको बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर गरेका छन्। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उनको भनाइरहेको छ। डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिट्टै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी दिएका छन्। उनले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको समेत जानकारी दिएका छन्।
दर्शकबिन, यता भने एमाले प्रचार प्रसार विभाग प्रमुखले विद्यादेवी भण्डारीले अब सदस्यता खोजेर पाइँदैन भनेका छन्। नेकपा एमालेमा आउन खोजिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नपाउने एमाले प्रचार प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका हुन्। भण्डारीका लागि नेकपा एमालेमा ढोका बन्द भइसकेको बताउँदै उनले पहिला राष्ट्रपतिको ललिपप देखेर भण्डारी गएको र अहिले फेरि लाभको पद खोजिरहेको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार पत्रकार सम्मेलन गर्दै आफूलाई नेकपा एमालेको पूर्व उपाध्यक्षको हैसियतमा प्रस्तुत गरेकी थिइन्। उनले आफ्नो आफ्नो पार्टी सदस्यता विधि सम्मत ढङ्गले नवीकरण भइसकेको दावी गर्दै कसैले हटाएर नहट्ने बताएकी थिइन्। तर विद्यादेवी भण्डारीले आफू देशको पूर्व राष्ट्रपति रहेको कुरा हेक्का नराखेको भन्दै गौतमले भण्डारीको पार्टी सदस्यता निष्क्रिय भइसकेको दावी गरेका छन्। उनले भने विधानको धारा 8 र 9 हेरे हुन्छ। सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको हकमा विधानको धारा 9 आकर्षित हुन्छ। उहाँले सदस्यता स्थगित गरेर जानुहुन्छ, पार्टी छाड्नु पर्दैन, तर राष्ट्रपति भएपछि सांसद पदबाटै राजीनामा दिनुपर्दछ। उहाँ भण्डारी केन्द्रीय कमिटिको निर्णयले नै जानु भएको हो। केन्द्रीय कमिटिको निर्णयले नै आउन मिल्दैन भनिसक्यो। अब यहाँको लागि पार्टीको ढोका बन्द भइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूमि विधेयकमा जसपा नेपालको 10 बुँदे असहमति रहेको छ। अध्यादेश नै हुबहु ल्याएको भन्दै संशोधन दर्ता गरिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा असहमति राख्दै संशोधन प्रस्ताव दर्ता गराएको छ। विधेयकमा 10 बुँदे असहमतिका कारणसहित प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवैमा संशोधन प्रस्ताव दर्ता गराएको हो। यो विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच पनि मतभेद छ। प्रतिनिधि सभाबाट यो विधेयक बहुमतले पारित भएपछि राष्ट्रिय सभाबाट सहजै पारित हुने अवस्था छैन। काङ्ग्रेसको चर्को असन्तुष्टिपछि छलफलका लागि यो विधेयक अहिले समितिमा पठाइएको छ। जसपाको प्रस्तावमा भनिएको छ, यो विधेयक हुबहु पारित भएमा वन विनाश भई पर्यावरण र जैविक विविधता नष्ट हुनुका साथै तराई मधेसमा अत्याधिक जनसङ्ख्या वृद्धि भई आन्तरिक द्वन्द्व सिर्जना हुन्छ। मधेसमा रैथाने मधेसी, आदिवासी, थारू, मुस्लिम लगायतलाई अल्पसंख्यक बनाउँछ, अल्पमतमा पार्दै लैजान्छ। सार्वजनिक जग्गा, खोला र नदी किनारीहरूको जग्गा, वन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा मध्यवर्ती क्षेत्रको जग्गा, गौचहर, हाट बजार लगायतको जग्गा तथा राष्ट्रिय वन जङ्गल अतिक्रमण गरी वन फुरानी गरी अवैध बसोबास गर्ने व्यक्तिहरूलाई बाँडिने भन्दै सुरुदेखि नै विपक्षमा उभिँदै आएको छ। तेस्रो प्रस्तावमा भनिएको छ, राष्ट्रिय वन जङ्गल फुरानी वन अतिक्रमण फौजदारी अपराध हो। यसको हाँस्य हदम्याद हुँदैन। पटक पटक वन फुरानी गर्ने व्यक्ति अपराधीहरूलाई कारवाही गर्नुको सट्टा पुरस्कृत स्वरूप जग्गा वितरण गरियो भने यसले गलत नजिर बस्ने समेत उनले बताएका छन्। भूमि विधेयकमा जसपा नेपालले यसै गरी 10 बुँदे असहमति राखेको छ।